परिवर्तन हुनेछ। भोलि बिहानको तपाईको लागि परिवर्तन भएर राशिफल आउनेछ सिंह राशिका साथीहरूको लागि। कन्या राशि टोपापी पुषण अठ पेपो यी अक्षरहरू हजुरका हुन् भने हजुरको कन्या राशि बन्दछ। कन्या राशिका साथीहरूको लागि चतुर्थ चन्द्रमा तपाईको लागि आउँदैछ। तुला राशि सविताजी धैर्य राख्नुहोस्। कन्या राशिका साथीहरूको लागि मन अलिकति अशान्त रहनेछ, काममा केही निराशा हुनेछ, घर परिवारको चिन्ताले तपाईलाई सताउनेछ। साथै घर परिवारका सदस्यहरूसित केही न केही मतभेदहरू हजुरका देखिएका छन् र सबैसित सुमधुरता हजुरले अपनाउनु पर्दछ। छर छिमेकीहरूसित, अन्यथा वाद विवाद हुने स्थिति हुन्छ तपाईँको कन्या राशिका साथीहरूको लागि। धैर्य राख्नुहोस्, एकदम कम बोल्नुहोस् हजुरहरू है। सीताजी आउँदैछ कुम्भ राशिको, धैर्य राख्नुहोस्। तुला राशि रा री रु रे रो ता ती तु ते यी अक्षरहरू हजुरका हुनु भने हजुरको तुला राशि बन्दछ। र तुला राशिका साथीहरूको लागि तृतीय चन्द्रमा तपाईँको लागि देवीजी नमो नमः हजुर, नमो नमः, सुप्रभातम हजुरलाई पनि। तुला राशिका साथीहरूको लागि समय एकदम राम्रो रहेको छ। कहाँदेखि हुनुहुन्छ देवीजी हजुर? तुला राशिका साथीहरूको लागि समय एकदम राम्रो रहेको छ। तपाईँको कार्यक्षेत्रमा एकदम उत्तम रहेको छ। तपाईँको शरीरमा आज दुगुना ऊर्जाको वृद्धि हुनेछ। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। आर्थिक क्षेत्र, यात्राहरू सोच्नु भएको छ भने शिक्षा क्षेत्र, व्यापार क्षेत्र, सबै क्षेत्रमा आज तपाईँको लागि जय जयकार हुने समय रहेको छ तुला राशिका साथीहरूका लागि। वृश्चिक राशि, वृश्चिक राशि तो ना नि नु ने नो या यी यु यी अक्षरहरू हजुरका हुनु भने हजुरको वृश्चिक राशि बन्दछ। म आउँदैछु, धैर्य राख्नुहोस् न। मेषमा पनि आउँदैछु, म हिमालजी आउँदैछु, कुम्भमा पनि आउँदैछु, धैर्य राख्नुहोस् है। वृश्चिक राशि बन्दछ। वृश्चिक राशिका साथीहरूको लागि द्वितीय चन्द्रमा अलिकति मध्यम खालको रहेको छ। आफ्ना बोली वचनका धेरै प्रभाव पर्नेछन् वाणीका, वाणीमा संयम पनि तपाईँले राख्नुहोला र घर परिवारको सदस्यहरूसित सबैसित सुमधुरता हजुरले अपनाउनुहोला। उत्तम खानपानका योगहरू रहेका छन्। स्वास्थ्यले पनि साथ दिनेछ। काममा केही ढिलो हुन सक्छ तर ठिकठाक रहनेछ। समय राम्रो छ। लाभको क्षेत्रमा पनि तपाईँको लागि राम्रो छ वृश्चिक राशिका साथीहरूका लागि। धनुराशि, धनुराशि साथीहरू यही हो भावी बुधा फाडा भे यी अक्षरहरू हजुरका हुन् भने हजुरको धनुराशि बन्दछ। धनुराशिका साथीहरूको लागि धनुराशिमै चन्द्रमा रहेका छन्। मन अलिकति चञ्चल हुन्छ, दुविधा हुन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ जस्तो हुन्छ, तर समय एकदम राम्रो रहेको छ तपाईँको। कतै यात्रा सोच्नु भएको छ या कतै लगानी गर्न आँट्नु भएको छ या अन्य क्षेत्रमा समय एकदम राम्रो रहेको छ तपाईँको लागि। व्यापार क्षेत्रमा, जागिर क्षेत्रमा, सबै क्षेत्रमा पार्टनरसित यात्राहरू कुरा मिल्नेछन्। पार्टनरसित घुम्न जान चाहनुहुन्छ भने रमाइला यात्राहरू त्यो पनि एकदम राम्रो रहेको छ। धनुराशिका साथीहरूको लागि अत्यन्त शुभ रहेको छ।